दिनु पर्छ सर यहाँ सङ्घको अध्यक्ष।
हाम्रो दाजुभाइहरूले के छ भने कसैले राम्रो काम पाएर बसेका काम पनि गरिरहेका छन् भने कसै कसैलाई धोकाले गर्दा के हुन्छ भने काम नै पाउँदैन।
नराम्रो
अब साधारण पढे लेखेको मानिसहरूले चाहिँ त्यहाँ के पाउँछन् भने उता विदेशमा चट्टी खन्ने, चिहान खन्ने, के अरे घरमा पलिस लगाउने।
नराम्रो काम पाउँछ।
अब पलिस पनि अब त्यहाँ त 20-25 तला कति तला हुन्छ, अब त्यहाँ माथि गएर पलिस लगाउने।
म्याडम, तपाईँहरूलाई पढाउन कतिको सजिलो छ, अप्ठ्यारो छ, के छ यहाँ स्कुलको अवस्था?
सजिलै छ पढाउन, अब धेरै वर्ष पनि भयो पढाएको, सजिलै छ, त्यस्तो खास केही अप्ठ्यारोहरू छैन। किताबहरू पनि सजिलै छन्, विद्यार्थीहरू पनि राम्ररी ओबिडियन्ट भएर नै पढ्छन्।
किन विद्यार्थी कम देखिन्छ यहाँ?
आज चाहिँ पानी परेकोले कम भयो, पानी पऱ्यो नि एकदम, त्यसले गर्दा अब गाउँबाट पनि आउँछन् होला, त्यसले पानी पर्दा अलिक विद्यार्थी थोरै छन्।
कम
एडमिसन चाहिँ 40 लगभग 40 पुग्यो होइन, उनीहरूको 40 पुगिसकेको छ। सेक्सन ए हो यो, जम्मा ती चारवटा सेक्सन छ, 10 10 चारवटा सेक्सन छ।
ए सेक्सन ए 9 कि 10 हो यो? 10 क्लास।
अनि अलिकति कोठाहरू भत्केको हुनाले सी र डीलाई चाहिँ सँगै राखेको छ, एलाई र बीलाई चाहिँ अलग राखेको छ।
रहेछ, ठुलो छतबाट पानी चाहिँ गइरहेछ, विद्यार्थीहरूलाई धेरै डिस्टर्ब हुन्छ पढ्नुमा। पानी छ, बस्नु पनि मन लाग्दैन।
पनि भयो सर।
यो स्कुलमा भरि पानी पानी छ, स्कुलबाट चट्टान यसो खिचिरहेछ, स्कुलको धेरै कमजोर भइहाल्यो छ। त्यसमा फेरि गए जस्तै 4-5 प्लेट भइहाल्छ, फेरि 6 प्लेटमा फेरि यो प्लेट त लास्ट प्लेटमा सरै आउँदैन। यो घन्टीमा फेरि लास्ट भइहाल्छ न, त्यो घन्टी 7 घन्टीमा सरै आउँदैन हुन्छ यो घन्टीमा।
किन नआउनु भएको?
कुनै सर टिफिन भइहाल्छ, त्यही बिलैमा गइहाल्छ, कुनै सर आउँदैन।
सर कुरा यो छ कि सर खालि त्यो पढाउँदाखेरि सरहरूलाई त जीवन चल्दैन नि सर, अर्को पनि काम गर्नुपर्छ नि सर।
त्यसैले गइहाल्छ।
ए अरू अरू काम पनि गर्नुहुन्छ सर?
हो सर।
हो यस सर,
जस्तै के काम गर्नुहुन्छ शिक्षक जस्तै?
अरू स्कुलमा टिचिङ गर्ने। सर अरू स्कुलमा टिचिङ गर्छ, कुनै सर त्यहाँ कुनै सर मर्निङमा सर पढाएर अनि यो स्कुलमा आउँछ, कुनै सर यो स्कुलमा पढाएर अनि आफ्नो केही सर बिजनेस खोलेछ त्यसमा लागेको हुन्छ।
ट्युसन पढाइरहेछ, कुनै सर कोचिङ गर्यो।
A minus B whole square बराबर हुन्छ ए स्क्वायर। ए स्क्वायरमा ठाउँमा छ A square plus 2 B square whole भयो।
हजुर sir.
A square whole square plus A square.
Square whole square.
Question number 32.
Math र साइन्स दुईटा विषय घोकाएर पढाउने विषय होइन। यसमा मूल कुरा हो कि उसको जुन मूल विषय छ गणितको सामग्री चाहियो, त्यसपछि कन्सेप्ट चाहियो। जस्तै म अहिले सरल गरेर पढाइरहेको छु। अब सरल गरेर के हो, यसको तलदेखिको जुन ज्ञान छ विद्यार्थीको त्यो थाहा छ कि छैन। 10 क्लासमा पनि अलिकति पूर्व ज्ञानलाई ल्याएर
अनि सरले शैक्षिक सामग्री केही छैन त सर, किन हुनु?
हो। अब सामग्री के हो, यसमा सुरुवात भइसकेको छ पहिलेदेखि नै, त सुरुवातको अवस्थामा बताइदिएको छु। अब चाहिँ अभ्यास गराउने काम भइरहेछ, त अभ्यासको अवस्थामा सब सामग्रीको आवश्यकता पर्दैन। जुन बेला हामीले कन्सेप्ट क्लियर गराएको त्यो बेला हामी सामग्री देखाएको, फ्याक्टर के हो, लस के हो, मस के हो। अब आज अभ्यासको चरण हो, त अभ्यासमा सामग्री चाहिँदैन। अब मूल कुरा तपाईँलाई परीक्षा टिचरलाई पनि जुन हरास आएको छ राजनीति कारणले गर्दा, राजनीतिमा बढी लागेका हामी हेर्छौँ। शुद्ध रूपमा भन्छु भने म राजनीतिक व्यक्ति होइन, मलाई त्यतिको ज्ञान पनि छैन राजनीतिको, जसले गर्दा म अब तहगत कुरा के हो म भन्न सक्दिनँ। तैपनि मैले एउटा कुरा के भन्न चाहन्छु, तराईलाई जुन किसिमले एउटा सहयोग गर्नु पर्यो राज्य पक्षबाट, त्यो किसिमको मलाई लागेको छ सहयोग भएको छैन, केही उपेक्षा गरेकै हो यसमा।
ए मानिया भाइ किधर रे?
जो सर राम्रोसित पढाउँछ त्यो आफै घन्टी लागेपछि आफै त्यो क्लासमा गइहाल्छ। कुनै सरलाई पढाउन मन लाग्दैन भने त्यो सर गइहाल्छ, भन्छ कि त्यो केही बहाना गरेर गइहाल्छ।
ल्याब छैन के छैन भन्थ्यो नि।
ल्याब त छ सर, तर गराउँदैन।
सबै त्यो रुममा छ, त्यो रुममा बन्द भएछ, त्यो रुममा बन्द भएछ।
किन त्यसरी बन्द गरेको
योमा छ कम्प्युटर ल्याब छ, त्योमा छ, केही सिकाउँदै पाउँदैन।
सर यहाँ गेमहरू पनि थुप्रै छ, तर एउटा पनि गराउँदैन।
किन नगराउने?
सबै बेचेर खाइलिन्छ।
कसले?
सरहरूले खान्छ, अरू कसले खान्छ?
विद्यार्थीहरूलाई ब्याडमिन्टन खेल्न दिएछ, फुटबल खेल्न दिएछ, ल्यापटप दिएछ। विद्यार्थी सब विद्यार्थीलाई कुनै एउटा ल्यापटप दिएछ, एउटा पनि सर मिसले हामी एउटा ल्यापटप पनि दिँदैन। खेल्न खेल्न सबै खाइलियो स्कुलमा।
बस्न पनि हामीलाई डर लागिरहेछ।
अफिस हेर्नु भएन, पानी
अफिस हेर्नुभयो
चुहिरहेको छ पानी।
कस्तो पानी चुहिरहेको।
अधिराज्यमा धेरै ऐतिहासिक विद्यालयहरूमध्ये एउटा यो छ, प्रमुख विद्यालय। यसको जीर्णोद्धार टाइममा हुनु पर्यो। सम्बन्धित क्षेत्रबाट शिक्षा मन्त्रालयले, गभर्मेन्टले समयमा निगरानी गरिदिनु पर्यो। त्यसैले अब यहाँ हाम्रो शिक्षामा हामीलाई यति मार्का परिरहेछ, विद्यार्थीहरूको समयमा पठन पाठन नियमित भइरहेको छैन। महामन्त्री विमलजीहरू यहाँबाट, राष्ट्रपतिज्यू यहाँकै प्रोडक्ट हो, लीला कोइरालाज्यू यहीँबाट पढ्नु भएको छ।
सर यसो हेर्दा त विद्यार्थीभन्दा शिक्षक धेरै छ नि सर, यहाँ त देखिन्छ नि।
होइन, आजको छ विद्यार्थी त यहाँ 1000 छ, 1000 छ। दरबन्दी अनुसारको शिक्षक जति जुन छ नि त्यो त छ
सर। अलिकति तपाईँको विद्यालयमा राजनीति पनि छ भन्छ नि सर, के छ सर त्यहाँ?
त्यो त छ, त्यो राजनीति त छ।
कस्तो छ सर? कस्तो समस्या आएछ सर तपाईँहरूलाई?
समस्या त आउँछ अलिअलि पठन पाठनमा। मान्नुहोस् कि राजनीतिक व्यक्तिहरू यहाँ हुनुहुन्छ, उहाँको अभावमा उहाँको घन्टी गर्ने, उहाँको जुन पिरियड छ शिक्षा दीक्षा हुनुपर्ने, त्यो त ह्याम्पर हुन्छ। अनि त्यो ह्याम्परको लागि हामीले के गर्छौँ, वैकल्पिक व्यवस्था गर्छौँ। अब जसरी जोशी सर बाहिर हुनुहुन्छ, उहाँले वैकल्पिक व्यवस्था गरिदिनु भएको छ, त उहाँको कुनै किसिमको बाधा अडचन आउँदैन। उहाँको समस्या विद्यालयलाई खट्किरहेछ। अब यहाँको जिल्ला स्तरमा छ जुन नेताहरू हाम्रो विद्यालयका, जसरी शिक्षक सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँको त अभावै रहन्छ विद्यालयमा। अब उहाँको सट्टामा पठन पाठन त अप्ठ्यारो हुन्छ।
सर किन शिक्षकहरूमा यस्तो निराशा छाइरहेछ नि सर, आइरहेछ, किन होला सर?
निराशा छ भने त मलाई त्यस्तो कुनै लाग्दैन कि के हुनुपर्ने, होइन। निराश हुनुको मतलब त केही देख्दैन। यहाँ सरकारले जति जो सुविधा दिनुपर्ने सबै सुविधा भेटि नै रहेछ। पठन पाठनतिर उनीहरूको के छ, इच्छा बढ्दैन। पठन पाठन नगर्नु पर्छ यही नेताहरूको कारणले कि फलानुले त वर्षभरि 6-6 महिना 3-3 महिना शिक्षा कार्यालयले उहाँको काज लेखिदिन्छ। त्यो शिक्षा कार्यालयले काज लेखेर पछि के हुन्छ, यता त उनीहरू जान्छ त हामी किन नजाने, मेन कुरा त्यहाँ आउँछ। अनि एकजना मान्नुहोस् कि म एउटा हेडमास्टर भएर भन्छु कि म क्लासै गर्दैन, विद्यालय आउँदैन, कुनै दिन आउँछु कुनै दिन नआउने। अनि अन्य हाम्रो जुन सहयोगी शिक्षकहरू हुन्छ उहाँमा त नेगेटिभ असर जान्छ। त्यस्तै यहाँको जुन हाम्रो शिक्षा राजनीति यहाँ छ यो शिक्षण पेसामा, उहाँले बाहिरै बाहिर भरिदिनुहुन्छ। अनि अरू टिचरको त निश्चित रूपले स्वाभाविक रूपले के हुन्छ, इच्छा हुन्छ कि उहाँ त गयो, उहाँको काज हुने त मेरो पनि काज किन नहुने। सबै राजनीतिक दलसँग कहीँ न कहीँ लगाव छँदैछ। अनुगमनको अभाव देख्छु म। अनुगमन भइदियो भने मलाई विश्वास छ कि म केही गर्न सक्छु।
राजनीतिक दलले गर्दाखेरि जति पार्टीहरू छन् त्यति ब्यानर छन्। अब विचारको एक जिल्लामा कति पार्टी छन् र कति शिक्षकहरू त्यसमा इन्भल्भ छन्, क्लासै गर्दैन, कसरी मतलब कि शिक्षाको विकास हुन्छ? त्यो जति छ नि एउटा युनियन राख्नुपर्ने मात्र, एउटा युनियन राख्नुपर्ने मात्र, अरू जति छ पार्टीगत ब्यानर सबैलाई ध्वस्त पार्नुपर्छ। हाम्रो छिमेकी राष्ट्र इन्डियामा हेर्नुहोस्, कुनै राजनीतिक दलसँग मतलब छैन। सरकारलाई धत्ता बोला, यहाँ सरकारलाई सरकारको दलाली गर्ने हो, पार्टीको दलाली गर्ने मात्रै हो। अनि फाइदा उठाउने, विदेश जाने, के गर्ने, छोरालाई डक्टर बनाउने, इन्जिनियर बनाउने, त्यही मात्रै हो, अरू केही छैन। स्कुलहरूको रिमोट हेडमास्टरको हातमा छैन, नेताहरूको हातमा छ।
राम्रो पक्षलाई चाहिँ हेर्नु भने सामुदायिक स्कुल खास गरेर यहाँ पढाउने टिचरहरू मलाई लाग्छ बोर्डिङमा पढाउने टिचरभन्दा राम्रै टिचरहरू यस समुदाय विद्यालयमा हामी पाउँछौँ र टिचरहरूले गर्न सक्छन्। र टिचरहरूले यदि आफ्नो राम्रोसँग यस विद्यालय मात्र होइन, आफूले पढाउने विषयवस्तुलाई चाहिँ नि अलि मेहनतले आफ्नो सबै क्षमतालाई चाहिँ त्यसमा प्रयोग गरेर पढाएको खण्डमा मलाई लाग्छ सामुदायिक हरेक टिचरले त्यसरी पढाएको खण्डमा राम्रै हुन्छ जस्तो मलाई लाग्छ। मलाई अर्को चाहिँ कुरा भन्न मन लाग्छ, हामी टिचरहरू चाहिँ रेगुलर हुनुपर्छ र रेगुलर नहुने टिचरलाई पनि प्रशासनले चाहिँ रेगुलर बनाउनुपर्छ। अनि मात्र टिचरलाई काखा पाखा गर्न थाल्यो भने यहाँ पनि पढाइमा डिस्टर्ब चाहिँ हुन्छ।
1 क्लासदेखि 7 क्लाससम्म एउटा पनि विद्यार्थीलाई फेल नगर्ने। अब समस्या आइगयो, त्यो विद्यार्थी फेरि 8मा जान्छ, फेल गर्यो भने विद्यार्थी कम हुन्छ। सब विद्यार्थीहरू चाहिँ गरिबको विद्यार्थी मात्रै यहाँ आउँछ, गरिबको पनि धेरै विद्यार्थी बोर्डिङमा जान्छ। त पढाइ लेखाइमा त हाम्रो विद्यालयमा शिक्षकहरू त विद्वानै नै विद्वान छन्।
क्लासमा निमाविमा नयाँ करिकुलममा कम्प्युटरको विषय थप भएछ, तर तपाईँको ओरिएन्टेसन कोर्स भएको छैन। त्यो पढाउने सम्बन्धित शिक्षकको अभाव छ। गभर्मेन्टले जतिभन्दा छिटो ओरिएन्टेसन कोर्स हुनु पर्यो अथवा सम्बन्धित विषयको शिक्षकको नियुक्तिको व्यवस्था गर्नु पर्यो, नत्र भने त्यो विषय पढाउने शिक्षकको अभाव छ। हामी जेनतेन जति थाहा भए, जति बेसिक हामीलाई थाहा छ, भ्याउने गरी हामी पढाइरहेका छौँ। सम्बन्धित शिक्षकमध्ये जुन साथी स्पेसलिस्ट हुनुहुन्छ त्यो कम्प्युटर विषयमा, तर गभर्मेन्टले जति छिटो सम्बन्धित विभागले चाहिँ ओरिएन्टेसन कोर्सको लागि ट्रेनिङ दिनु अति आवश्यक छ, म यो भन्न चाहन्छु।
यहाँ शिक्षा नीति नै सबभन्दा बेअसर भइसकेको छ, अफाप। शिक्षकलाई बदनाम गर्ने मात्रै एउटा सुनियोजित षड्यन्त्र हो। शिक्षकको काम के हो? विद्यार्थीलाई पढाइदिने। एउटा नाच्नेलाई नचनियालाई भन्नुहुन्छ, नाच्नलाई उसलाई ठाउँ दिनुपर्छ कि पर्दैन? तर शिक्षकलाई यहाँ ठाउँै छैन। कसलाई हामी पढाइरहेछौँ? एकातिर तपाईँको अहिले शिक्षा मन्त्रालयका प्रवक्ता उहाँ ठिकै भन्नुभयो हाम्रो ईश्वर सरले, कक्षा 1 देखि 7 सम्म एकजनालाई पनि अनुत्तीर्ण नगर्ने हाम्रो शिक्षा नीति, राष्ट्रिय नीति। त्यो विद्यार्थीलाई जसलाई जोड घटाउ आउँदैन भने एकैचोटि 8 क्लासमा गएर एसएलसीको कोर्स, 9 क्लासमा गएर एसएलसीको कोर्स हामी दिन्छौँ भने अनि रिजल्ट हामी खोज्ने। के शिक्षक यहाँका सरस्वती अवतार छन् अनि दोष शिक्षकमाथि दिने? शिक्षकको काम हो क्लास व्यवस्थित छ, विद्यार्थी बसेका छन्, सारा थोक छ भने त्यहाँ गएर आफ्नो क्षमता प्रदर्शन गरिदिने। तर यहाँ त केही छैन, भौतिक साधन छैन, व्यवस्था छैन, वातावरण छैन, तर दोषारोपण शिक्षकमाथि गरिन्छ।
यस विद्यालयको राम्रो पक्ष भनौँ भने धेरै पनि राम्रो छन् र नराम्रा पनि छन्। सबभन्दा राम्रा कुराहरू के छन् भने प्रावि लेभलमा विद्यार्थीहरू उत्सुक छन्, पढ्न जागरुक छन्। हामी शिक्षकले पनि आफ्नो आफ्नो तर्फबाट पहल गर्नुपर्छ, राम्रो आफ्नो जिम्मेवारी वहन गर्नुपर्दछ। र यहाँ एउटा विशेषता के छ भने हामीलाई चाहिँ एउटा साझा ई पार्टी भन्ने व्यवस्था पनि छ र शैक्षिक सामग्रीको रूपमा हामी त्यो प्रयोग गरेर पनि पढाइराखेका छौँ, जसले गर्दा विद्यार्थी प्रत्येक घन्टीमा भन्छन् त्यही प्रयोग गरेर हामीलाई पढाउँदा झन् मेटेरियलको रूपमा काम गर्छ भनेर विद्यार्थीहरू पनि उत्सुक छन् र हामी पनि पढाउँछौँ। त्यो मार्फत हप्तामा 4 दिन ई पार्टी पढाउने गरेका छौँ र विद्यार्थीहरू राम्रो तौर तरिकाले सिकिरहेका पनि छन्। पठन पाठनको क्षेत्रमा पनि राम्रै छन्, तर एउटा कमी कमजोरी के छ भने हामी शिक्षकले आफ्नो जिम्मेवारी आफू पहल गरिरहेका छैनौँ। समयमा जानुपर्ने क्लासमा जानुपर्ने, व्यवस्थित गर्नुपर्ने विद्यार्थीलाई त्यहाँ गर्न सकिरहेका छैनौँ। सबैले आफ्नो आफ्नै ठाउँबाट यदि पहल गरिदिएको भए सायद यो स्कुल जुन भूतपूर्व स्कुल थियो त्यो अहिले चाहिँ कारण हामी शिक्षकमा कमी छ। हामी शिक्षक चाहिँ आफ्नो जिम्मेवारी पहल गर्दैनौँ र हामी चाहिँ समयमा कक्षा कोठामा उपस्थिति हुँदैनौँ, जसले गर्दा एउटा शिक्षक कक्षामा हुन्छ, अर्को शिक्षक चाहिँ अफिसमा बसिरहेको हुन्छ, त्यसले गर्दा पठन पाठनमा डिस्टर्ब हुन्छ। यदि ती जिम्मेवारी यदि हामी वहन गर्छौँ भने सायद हाम्रो यो धनुषा जिल्लामा यस्तो सरस्वती स्कुल जस्तो कुनै स्कुल पनि हुँदैन। र पहिला पनि यो नाम चलेको विद्यालय हो र भनौँ जबसम्म यो पृथ्वीको अन्त हुँदैन तबसम्म यो स्कुल चाहिँ एकदम भनौँ दिगो रूप लिन्छ र यसलाई चाहिँ हामीले जिम्मेवारी आफ्नो तर्फबाट पहल गर्नुपर्दछ। सबैले आफ्नो आफ्नो दायित्व निर्वाह गर्नुपर्दछ।